नमस्कार, म जितेन्द्र चौधरी। आज श्रीकृष्ण प्रणामी मन्दिर श्यामनगर बुढौली चितवनको स्वर्ण महोत्सव एवं नवनिर्मित मन्दिरको समुद्घाटनको साथै स्वर्ण कलश अनावरण समारोह श्री 108 तारतम सागर एवं श्रीमद् भागवत ज्ञान महायज्ञ आज मङ्सिर 3 गतेदेखि 10 गतेसम्म सञ्चालन हुन गइरहेको छ। आयोजकको रूपमा श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल, त्यसै गरी श्रीकृष्ण प्रणामी मन्दिर खैरनी नगरपालिका 5 श्यामनगर बुढौली चितवनको आयोजकमा यो कार्यक्रम हुन गइरहेको छ। आज भने यहाँ विशेष गरी झाँकी सहितको र्याली यहाँ आउने क्रम जारी रहेको छ। तपाईँलाई म एकछिनमा पुनः देखाउने नै छु तपाईँलाई भने। अहिले भने हामी 24 कोटीबाट बुढौली खैरनी नगरपालिका 5 श्यामनगर बुढौलीसम्मको यो यात्रा रहने पनि जानकारी गराउन चाहन्छु।
अनुसार हजुरहरूले व्यवस्थापनमा सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम हाम्रो हात्ती सवार हात्ती अगाडि रहनेछ, त्यस पश्चात पञ्चकन्याका बहिनीहरू तयारी अवस्थामा हुनुहुन्छ, त्यस पश्चात झन्डा पनि तयारी अवस्थामा छ, त्यस पश्चात मूल समितिको ब्यानर, त्यस पश्चात राज्य श्यामाजीको झाँकी, त्यस पश्चात महाराज श्री सवार बग्गी रहने कुरा म हजुरहरूलाई जानकारी गराउँदै, त्यस पश्चात भने हाम्रो पञ्चबाजा र बाइजुराज कलश समिति एवं अन्तिममा हाम्रो धार्मिक तथा सामाजिक सङ्घ संस्थाहरू प्रतिनिधित्व गर्ने प्रतिनिधि पात्रहरू यहाँ रहने कुरा जानकारी गराउँदै सम्पूर्ण स्वयंसेवक मित्रहरूलाई अब हामी कलश जति पनि यहाँ छरिएर रहनुभएको, यता साइडमा बस्नुहुने छरिएर बस्नुभएका सम्पूर्ण र्यालीमा स्वयंसेवक मित्रहरू जति पनि यो बायाँपट्टि भागमा हुनुहुन्छ सबैलाई कलश यात्रामा सबैलाई यही र्यालीमा समायोजनको लागि मद्दत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। स्वयंसेवक मित्रहरू यो गाडीको देब्रेपट्टि भागमा रहेका सम्पूर्ण श्रद्धालु भक्तजन एवं सुन्दर साथलाई पनि र्यालीमा हजुरहरूले समायोजन गरिदिनु होला। अब हामी छिट्टै नै यस यात्रालाई यहाँबाट शुभारम्भ गर्नेछौँ। तसर्थ सम्पूर्ण स्वयंसेवक मित्रहरूलाई म हार्दिक अनुरोध गर्दछु, हजुरहरू कृपया यस र्यालीलाई समायोजन गरिदिनु होला, म हार्दिक अनुरोध गर्दछु।
तयारी अवस्थामा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दै कृपया हजुरहरूले एक अर्कालाई नउछिन्दिनु होला, मैले बारम्बार भनिरहेको छु।
प्राणनाथ प्यारे की, सतगुरु महाराज की, आज की आनन्द की, स्वर्ण कलश महोत्सव की। प्यारे सुन्दर साथी तथा भक्तजन सबैमा यहाँहरू सबैको चरण कमलमा परेर प्रेम प्रणाम गर्न चाहन्छु। आजको यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण यी तमाम हामीले आमन्त्रण गरेर पाल्नुहुने सेवा समिति, बाइजुराज, युवा परिषद लगायत सम्पूर्ण सङ्घ संस्था तथा धार्मिक सङ्घ संस्थाबाट पाल्नुहुने यहाँहरू सबैलाई यो कलश शोभा यात्रामा हार्दिक स्वागत गर्दै औपचारिक रूपमा यो कलश यात्रा शुभारम्भ भएको घोषणा गर्दछु र यो कलश यात्रालाई अगाडि बढाइदिन हुन पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु। जयकाराको साथमा कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की, श्री कृष्ण प्रणामी मन्दिर बुढानी की, स्वर्ण कलश महोत्सव की, स्वर्ण कलश महोत्सव की, जगद्गुरु श्री 108 अनन्त विभूषण कृष्णमणि महाराज श्री की। प्रणाम।
खैरेनी नगरपालिका अन्तर्गतका सम्पूर्ण खैरे व्यवसायीहरू, सम्पूर्ण बुवा आमा, सम्पूर्ण बुवा आमाहरू, हामीले बारम्बार उद्घोष गरिरहेका छौँ। हामी सकेसम्म
ग्रेट एफएम हो बुढो खै त छैन, बुढो आएन।
आउनुपर्छ है मन्दिर 108 भागवतमा निमन्त्रणा अहिलेबाट।
प्रणाम प्रणाम प्रणाम।
पछाडि गाडी छ,
दुई लाइन टक्क मिलाइदिएर हिँडिदिनु भयो भने राम्रो हुन्थ्यो।
खुलै हुन्छ।
नाचौँ नाचौँ नाचौँ।
प्रणाम।
प्रणाम प्रणाम प्रणाम।
श्रीकृष्ण प्रणामी धर्म जागनी महामहोत्सव 2082 स्वर्ण महोत्सव एवं नवनिर्मित मन्दिरको समुद्घाटन साथै स्वर्ण कलश अनावरण समारोह र परमहंस गुरुजी वृन्दावन दासजीका धर्मानुरागी भक्तगण एवं सुन्दर साथीहरूले धुमधामले उपस्थिति रहने यस पवित्र समुद्घाटन समारोह तथा उद्घाटन अवसरमा गुरुजी अपकलनिक सकल्य पाल्नुहुन हार्दिक अनुरोध गर्दछु। स्थान श्रीकृष्ण प्रणामी मन्दिर खैरहनी 5 चामराजनगर चितवन।
कस्तो गीत बज्यो यो भजन गीत बज्ने गीत बज्यो। प्रणाम प्रणाम प्रणाम। ल एकदम जयकार जयकार एकदम। ग्याप छ, ग्याप छ, अगाडि खाली छ। यहाँ भनेर दौडिन सकेको है। ल प्रणाम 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 प्रणाम। ल हिँड हिँड हिँड। यी बाटो यस्तो हिँड्नुभयो, पुरै हिँड्नुभयो, पुरै हिँड्नुभयो।
आफै भद्रगोल भइन्छ फेरि अहिले।